वर्तमान परिवेशमा सामाजिक सञ्जाल विस्तारसँगै नेपालमा पनि सामाजिक सञ्जाल प्रयोग गर्नेहरू अत्याधिक रहेका छन्। पछिल्लो समय नेपालमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू यसरी बढिरहेका छन् जहाँ हरेक उमेर समूह र जुनसुकै पेसामा संलग्नहरू पर्ने गर्छन्। विशेष गरी आफ्ना कुरा राख्न र अरूका कुरा थाहा पाइराख्न सामाजिक सञ्जाल प्रयोग गरिन्छ। नेपालमा सामाजिक सञ्जाल धनीले पनि चलाउँछन् अनि गरिबले पनि चलाउँछन्, हजुरबुबाले पनि चलाउँछन्, नातिले पनि चलाउँछन्, आमाले पनि अनि छोराले पनि चलाउँछन्, जननेताले चलाउँछन्, अभिनेताले पनि चलाउँछन्, पत्रकारले चलाउँछन् र सरकारले पनि चलाउँछन्। तपाईहरूले पनि चलाउनुहुन्छ र मैले पनि चलाउँछु। समग्रमा भन्दा हाल अधिकांशले सामाजिक सञ्जाल चलाउँछन्। आज हामी नेपाल सरकारसँग आबद्ध भएका जनप्रतिनिधिहरूका सामाजिक सञ्जाल अकाउन्टका विषयमा चर्चा गर्नेछौँ। हाल नेपालका लगभग सबै राजनीतिज्ञहरू सामाजिक सञ्जालमा आबद्ध छन्। कतिपय राजनीतिज्ञहरू आफै सामाजिक सञ्जाल चलाउने गर्छन् भने केहीका सामाजिक सञ्जाल अकाउन्ट उनीहरूका निकटस्थहरूले निगरानी गरिरहेका हुन्छन्। कसैलाई बधाई दिन होस् या कसैले दिएका बधाईबारे जानकारी गराउन नै किन नहोस्, नेताहरू सामाजिक सञ्जाल प्रयोग गर्ने गर्छन्। कसैलाई होच्याउन होस् या कसैलाई घोच्याउन होस्, नेताहरूले सामाजिक सञ्जाल नै प्रयोग गर्ने गर्छन्। यो बाहेक आफूले गरेका काम देखाउन र गर्ने कामका बारे जानकारी नेताहरूले सामाजिक सञ्जालबाटै दिने गर्दछन्। विशेषतः नेपालका नेताहरू फेसबुक र एक्समा बढी भेटिने गर्छन्। यो बाहेक केही नेताहरू इन्स्टाग्राम, टिकटक र युट्युबमा पनि चर्चित छन्। उनीहरूलाई लाखौँ नेपालीहरूले पछ्याइरहेका पनि हुन्छन्। पछ्याउनेहरूमा मुख्यतः जुन दलको नेताको अकाउन्ट हो त्यही दलमा आबद्ध रहेका कार्यकर्ताहरू हुन्छन्। यही विषयमा केन्द्रित रहेर आज हामी सामाजिक सञ्जालमा चर्चित रहेका नेपाली जनप्रतिनिधि र तिनका सामाजिक सञ्जाल फलोवर्सहरूका बारेमा चर्चा गर्नेछौँ। पहिलो नम्बरमा पर्छन् काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, जो नेपाली राजनीतिका सर्वाधिक प्यारा राजनीतिज्ञ पनि हुन्। सामाजिक सञ्जालमा धेरैले पछ्याउने सूचीमा उनी पहिलो नम्बरमा पर्छन्। सहरका मेयरको फलोवर्स देशकै प्रधानमन्त्रीको भन्दा बढी भएको सम्भवतः नेपालमै होला। यो कुराबाट पनि पुष्टि हुन्छ उनी सामाजिक सञ्जालमा कति चर्चित छन् भनेर। Balen Facebook, Instagram, X, YouTube, LinkedIn सबैतिर भेटिन्छन् र जताततै उनलाई पछ्याउनेहरू अत्याधिक भेटिन्छन्। बालेन शाहको फेसबुक व्यक्तिगत अकाउन्ट साथै फेसबुक पेज पनि रहेको छ। बालेनको पर्सनल फेसबुक अकाउन्टमा उनलाई 30 लाख बढीले पछ्याएका छन् भने उनको पेजमा पनि 21 लाख बढी फलोवर्स रहेका छन्। यो बाहेक उनको युट्युब च्यानलमा उनलाई 5,26,000 जनाले सब्सक्राइब गरेका छन्। बालेन नगर प्रमुखमा निर्वाचित हुनुपूर्व ऱ्यापर थिए र उनका अधिकांश ऱ्याप गीतहरू उनका युट्युब च्यानलमा अहिले पनि भेटिन्छन्। अहिले पनि उनी बेला बेलामा ऱ्याप गीत गाएर उनको बालेन शाह नामको युट्युब च्यानलमा अपलोड गर्ने गर्छन्। बालेनको इन्स्टाग्राम फलोवर्सको कुरा गर्दा उनलाई 6 लाख बढीले फलो गरेका छन् भने उनलाई एक्समा पनि करिब 3.5 लाखले पछ्याउँछन्। इन्जिनियर बालेन शाह नामको लिङ्कडिन अकाउन्टमा पनि उनको 37,000 बढी फलोवर्स रहेका छन्। बालेनपछि सर्वाधिक पछ्याइने नेपाली राजनीतिज्ञमा पूर्व प्रधानमन्त्री तथा हालका नेसपा नेता डाक्टर बाबुराम भट्टराई हुन्। बाबुरामलाई नेपालको बौद्धिक नेता भनेर पनि चिनिन्छ। उनलाई पनि फेसबुकमा 14 लाख बढीले पछ्याउँछन्, तर बाबुराम फेसबुकमा भन्दा पनि एक्समा बढी सक्रिय छन्। उनलाई एक्समा 15 लाख बढीले पछ्याउँछन्। एक्सका माध्यमबाट सर्वाधिक चर्चामा रहेका नेपाली नेता डाक्टर बाबुराम भट्टराई नै हुन्। उनको भन्दा बढी फलोवर्स एक्समा अरू कोही नेपाली राजनीतिज्ञको छैन। सर्वाधिक चर्चित नेता बालेन शाहले फलो गर्ने एकमात्र नेता पनि हुन् डाक्टर बाबुराम भट्टराई। अब कुरा गरौँ हालका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको सामाजिक सञ्जाल फलोवर्सका बारेमा। प्रधानमन्त्री केपी शर्मा ओली सामाजिक सञ्जालमा सबैभन्दा सक्रिय हुने नेतामा गनिन्छन्। उनी फेसबुकमा बढी एक्टिभ हुने राजनीतिज्ञका रूपमा पनि गनिन्छन्, तर हिजोदेखि सामाजिक सञ्जालमा केही युवाहरूले अनफलो केपी ओली ट्रेन्ड चलाइरहेका छन्, जसका कारण हिजोदेखि आजसम्म आइपुग्दा ओलीका करिब करिब 1 लाख फलोवर्स घटिसकेका छन्। यता केपी ओलीको फलोवर्स घटिरहँदा बालेन शाहको फलोवर्स भने त्योभन्दा द्रुत गतिमा बढिरहेका छन्। राज्यका प्रमुख र राजधानीका प्रमुख बीच पछिल्लो केही समय यता राम्रैसँग राजनीतिक जुहारी चल्ने गरेको छ। बालेन र ओली दुवैले एक अर्कालाई होच्याएर पटक पटक पोस्ट हालिरहेका हुन्छन्। यो समाचार बनाउने बेलासम्म ओलीको फलोवर्स 5,88,000 छ। ओली एक्समा पनि सक्रिय छन्। उनलाई एक्समा भने 8.5 लाख बढीले पछ्याएका छन्। नेपालको सबैभन्दा पुरानो राजनीतिक दल नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि सामाजिक सञ्जालमा छन्। उनलाई फेसबुकमा 2,65,000 जनाले पछ्याएका छन्। शेरबहादुरको सामाजिक सञ्जाल उनले भन्दा बढी उनका निकटस्थले व्यवस्थापन गर्ने गर्छन्। देउवा प्रत्यक्ष रूपमा पनि कम बोल्ने नेतामा पर्छन्।
उनको फेसबुक अकाउन्ट पनि उनी जस्तै कम बोल्छ। उनको फेसबुक अकाउन्ट बधाई, शुभकामना र धन्यवाद व्यक्त गर्न मात्रै बढी प्रयोग हुने गरेको छ। फेसबुक बाहेक एक्समा देउवाका 4,44,000 फलोवर्स रहेका छन्। त्यस्तै नेपालको तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फेसबुकमा 5,71,000 जनाले फलो गर्छन्। प्रचण्डको एक्समा भएको फलोवर्सको कुरा गर्ने हो भने उनलाई 4,18,300 जनाले पछ्याइरहेका छन्। नेपालको चौथो ठुलो दल रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको पनि फेसबुकमा धेरै फलोवर्स छन्। उनलाई करिब करिब 12 लाख नेपालीले पछ्याउँछन्। लामिछाने नेपालका सबैभन्दा लोकप्रिय नेतामा गनिन्छन्। उनको सामाजिक सञ्जालमा भन्दा बढी फलोवर्स सञ्जाल बाहिर रहेका छन्। रवि लामिछानेको इन्स्टाग्राम अकाउन्ट पनि छ जसमा 3800 फलोवर्स छन्, तर इन्स्टाग्राममा भने उनी खासै सक्रिय देखिँदैनन्। सामाजिक सञ्जालमा सर्वाधिक धेरै स्टन्ट गर्ने नेता भनेर पनि उनी जानिन्छन्। रविले विभिन्न समयमा विभिन्न स्टन्टसँग सम्बन्धित गतिविधिहरू गर्छन् भन्ने आरोप उनले खेपिरहेका हुन्छन्। फेसबुक बाहेक एक्समा पनि रविलाई 5 लाख बढीले फलो गर्छन्। उनी पनि सामाजिक सञ्जालमा सक्रिय भइराख्ने नेताहरूमा गनिन्छन्। यी शीर्षस्थ नेताहरूका अलावा हाल नेपालका सबैभन्दा लोकप्रिय युवा नेता तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको सामाजिक सञ्जाल सक्रियता पनि राम्रो छ। उनलाई फेसबुकमा 5,31,000ले फलो गरेका छन् भने एक्समा पनि गगनको लोकप्रियता उत्तिकै राम्रो छ। गगनलाई एक्समा करिब 12 लाख बढीले पछ्याउँदै आइरहेका छन्। इन्स्टाग्राममा पनि गगन सक्रिय छन्। करिब एक वर्ष पहिले खोलिएको उनको इन्स्टाग्राम एकाउन्टमा हाल 51,000 बढी फलोवर्स छन्। गगन थापाको लिङ्कडिन अकाउन्ट पनि रहेको छ। नेपाली काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई पनि फेसबुकमा 1,88,000 जनाले पछ्याइरहेका छन् भने एक्समा उनलाई करिब 3,40,000 जनाले पछ्याउने गरेका छन्। उनी पनि सामाजिक सञ्जालमा बढी सक्रिय हुने नेतामा गनिन्छन्। त्यस्तै गरी जनमत पार्टी नेपालका अध्यक्ष डाक्टर सीके राउत पनि सामाजिक सञ्जालमा लोकप्रिय छन्। राउतको फेसबुक फलोवर्सको कुरा गर्दा उनलाई 6,67,000 जनाले फलो गर्छन् भने एक्समा उनलाई करिब 59,000 जनाले फलो गर्ने गर्छन्। उनी पनि सामाजिक सञ्जालमा चर्चित छन्। मधेसवादी दलहरूमा सबैभन्दा बढी रुचाइने नेतामा डाक्टर राउत पर्ने गर्छन्। त्यस्तै गरी अर्को मधेसवादी दल जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको सामाजिक सञ्जाल फलोवर्सको कुरा गर्दा यादवलाई फेसबुकमा जम्मा 17,000ले पछ्याइरहेका छन् भने एक्समा उनलाई 11,500 जनाले पछ्याइरहेका छन्। राजावादी दल भनेर चिनिने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको सामाजिक सञ्जाल फलोवर्सको कुरा गर्दा उनलाई फेसबुकमा 1,50,000ले फलो गर्छन् भने लिङ्गदेनको एक्स फलोवर्सको कुरा गर्दा उनलाई 87,000 बढीले फलो गरेका छन्। राप्रपाका अर्का सक्रिय नेता ज्ञानेन्द्र शाहीको पनि सामाजिक सञ्जालमा राम्रो क्रेज रहेको छ। उनलाई फेसबुकमा 4,59,000 बढीले पछ्याइरहेका छन् भने एक्समा ज्ञानेन्द्र शाही खासै सक्रिय छैनन्। इन्स्टाग्राममा उनलाई 2200 बढीले पछ्याइरहेका छन्। हाल सामाजिक सञ्जालमा खासै सक्रिय नभएका नेपालका राष्ट्र प्रमुख रामचन्द्र पौडेलको एक्समा 1,65,000 फलोवर्स रहेका छन्। फेसबुकमा भने उनी खासै सक्रिय देखिँदैनन्। त्यस्तै धरान उपमहानगर प्रमुख हर्क साम्पाङको सामाजिक सञ्जाल फलोवर्सको कुरा गर्दा उनलाई फेसबुकमा करिब 8,67,000 जनाले पछ्याइरहेका छन्। उनी सामाजिक सञ्जालमा धेरै नै सक्रिय हुने जनप्रतिनिधिमा पर्छन्। सामाजिक सञ्जाल प्रयोग गर्ने क्रममा उनी राम्रो कामका लागि भन्दा पनि नराम्रो कामका लागि बढी चर्चित देखिन्छन्। उनले गरेका पोस्टहरू अलि आक्रामक खालका हुने गरेका छन्। उनी व्यक्तिगत आक्षेप, गाली गलौजमा बढी उत्रने नेताका रूपमा पनि गनिन्छन्। उनलाई एक्समा करिब 70,000ले पछ्याइरहेका छन् भने हर्क टिकटकमा पनि उत्तिकै सक्रिय छन्। टिकटकमा उनका करिब 2 लाख फलोवर्स छन्। उनको इन्स्टाग्राम अकाउन्ट पनि छ जसमा उनलाई करिब 4,000 जनाले पछ्याउने गरेको पाइन्छ। त्यस्तै गरी भरतपुर महानगरकी प्रमुख रेणु दाहाल पनि सर्वाधिक पछ्याइने जनप्रतिनिधि मध्ये एक हुन्। उनलाई फेसबुकमा 1,81,000 जनाले पछ्याइरहेका छन् भने एक्समा रेणुका करिब 39,000 फलोवर्स रहेका छन्। इन्स्टाग्राममा पनि उनलाई करिब 2,000 बढीले फलो गरेका छन्। नगर प्रमुख मात्र होइन, नगर उपप्रमुख पनि सामाजिक सञ्जालमा राम्रो चर्चा रहेको छ नेपालमा। काठमाडौँ महानगरकी उपमेयर सुनिता डङ्गोललाई सामाजिक सञ्जाल फेसबुकमा पछ्याउनेको सङ्ख्या 21,000 रहेको छ। साथै उनको नामको फेसबुक पेजमा उनलाई 1,14,000ले फलो गर्दै आइरहेका छन्। डङ्गोलका फलोवर्स इन्स्टाग्राममा पनि उत्तिकै भेटिन्छन्। उनलाई इन्स्टाग्राममा करिब 39,000ले पछ्याउँदै आएका छन्। एक्समा भने उनका फलोवर्स करिब 11,000 रहेका छन्। त्यस्तै राप्रपाका अर्का नेता रविन्द्र मिश्रका पनि एक्समा करिब 11 लाख फलोवर्स छन्। रविन्द्र मिश्रको फेसबुकमा पनि राम्रो फलोइङ्स छ। उनलाई करिब 9 लाखले फलो गरेका छन्। इन्स्टाग्राममा पनि उनलाई करिब 93 हजारले फलो गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सांसद डाक्टर तोसिबा कार्कीको पनि सामाजिक सञ्जाल फलोवर्स राम्रो छ। उनलाई करिब 1,71 जनाले फेसबुकमा फलो गर्छन् भने उनको फेसबुक पेजमा पनि करिब 8,000 फलोवर्स छन्। एक्समा उनलाई करिब 46,000 जनाले पछ्याउँदै आइरहेका छन्। त्यस्तै रासोपाका अर्की नेत्री सोभिता गौतमलाई पनि फेसबुकमा करिब 1 लाखले पछ्याउँदै आइरहेका छन् भने एक्समा उनलाई करिब 68 हजारले फलो गर्छन्। त्यस्तै रासोपाका अर्का सांसद डाक्टर स्वर्णिम वाग्लेको पनि सामाजिक सञ्जालमा राम्रो फलोवर्स रहेका छन्। फेसबुकमा उनलाई 2,20,000ले पछ्याउँदै आइरहेका छन् भने करिब 79 हजारले उनलाई एक्समा फलो गर्दै आइरहेका छन्। राजनीति तथा इन्स्टाग्राम दुवैमा नयाँ नयाँ नेता स्वर्णिम वाग्लेलाई इन्स्टाग्राममा करिब 2 हजारले फलो गर्छन्। नेताहरू सामाजिक सञ्जालमा सक्रिय हुनु नराम्रो कुरा अवश्य होइन, तर केही नेताले सामाजिक सञ्जालमा जुन सक्रियता देखाउँछन् त्यही सक्रियता देश बनाउन देखाउने हो भने देशले काँचुली फेर्न समय लाग्ने थिएन। तर नेतालाई यस्ता कुरा थाहा नभएको त पक्कै होइन होला। हवस् त आजलाई यति नै। यस्तै यस्तै भिडियो हेर्नका लागि क्यानाडा नेपालको युट्युब पेज सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।